हेलो दर्शकवृन्दहरू नमस्कार। म चाहिँ हरेलाे बजार आएको छु आज निकै वर्ष पछाडि 2082 सालको हरेलाे बजारमा घुम्न आएको छु। यो बजार नहेरेको निकै वर्ष भयो। हरेलाे बजार यो खाँदबारी नगरपालिका 4 सेकाको सिरानमा लाग्छ हरेलाे बजार। र यो दिदिङ, याफुडाँडा, आङ्ला, हेलुवा, इचिला, सेका, खाँदबारी, मानेभन्ज्याङ लगायतको यो केन्द्र नै हो। र यो बजार चाहिँ वर्षेनी लाग्ने गर्छ यहाँ हरेलाे डाँडामा। र यो हरेलाे बजार चाहिँ यसपालि मजाले लागेको छ। र यसपालि हरेलाे बजारमा पानी नपरेकोले घाम मजाले लागेको छ, त्यही भएर पनि दर्शकहरू बजार भर्न धेरैजना आउनु भएको छ। गजब छ, रमाइलो छ, बजार घुमफिर गर्दैछु। तर पहिलेको जस्तो रौनकता अलि हराउँदै गएको छ। पहिलाको जस्तो अब यो बजार पनि अलि बस्ती पनि भयो, यहाँ बाटोहरू अलि सानो छ, त्यो भएकोले पहिलाको जस्तो गजब रमाइलो अलि नहुँदो रहेछ। निकै वर्ष भयो मेरो पनि ग्याप भएको यो बजारमा। पहिला धेरै मजाले लाग्थ्यो, यो सङ्कटकाल पछाडि, कोरोना पछाडि यो बजार अलि हराउँदै हराउँदै लोप हुँदै गएको छ। फेरि पछिल्लो समय अलिअलि लाग्न थालेको छ। आज चाहिँ यहाँ बाखरको टोल विकास संस्थाले भलिबल प्रतियोगिताको पनि आयोजना गरेको हुँदाखेरि आधाभन्दा धेरै मान्छे चाहिँ फेरि उता गेमतिर पनि भयो, त्यो भएर पनि बजारतिर अलिक कम कम छ। विभिन्न रमाइलो कार्यक्रमहरू यहाँ छ। के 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 यहाँ रमाइलो जित्ने कार्यक्रमहरू, यो प्राइज जित्ने, जसले सिधा सिस हानेर लगाउन ढाल्न सक्छ उसले प्राइज पनि पाउने रहेछ। यो रमाइलो बजारमा यसो रमाइलो हो यो। ठुलो यहाँ चाहिँ बाजी हुँदैन, सामान्य तरिकाले यसो बसी बिहालो मात्रै हुने खालको कार्यक्रमहरू हो। र यहाँ खास गरिकन नस्पति, सरुवा यस्तै लोकल उत्पादनहरू चाहिँ यहाँनिर बजारमा धेरै जति पाइन्छ। र यहाँ बजारमा चाहिँ भेला हुने, सामान्य तरिकाले हाँसखेल गर्ने, रमाइलो गर्ने, जमघट गर्ने हिसाबले यो बजारको रूपमा स्थापित भएको छ। यो बजार चाहिँ वर्षेनी लाग्छ। हरेलाे बजार चाहिँ पछिल्लो समय तुलनात्मक रूपमा पहिलाको भन्दा अलिक कम कमै छ मान्छेहरूको उपस्थिति, बजारमा त्यति धेरै देखिँदैन। यस रमाइलो घुमफिर गर्ने, हिँड्ने डुल्ने खालको हिसाबले मात्रै यो कार्यक्रम भएको छ। र यो डाँडा पनि भएकोले यहाँबाट दृश्यावलोकन गर्नलाई खाँदबारी लगायत अरू उपत्यका र पारी भोजपुर कुलुङहरू मजाले देखिन्छ यहाँबाट, हरेलाे डाँडाबाट। त्यो भएर पनि यहाँ आएर बजार आउनु एउटा रिफ्रेसमेन्टको ठाउँ पनि हुन्छ, रिफ्रेसमेन्ट पनि हुन्छ। बजार आउने, बजारमा घुमफिर गर्ने, दायाँ बायाँ पनि हेर्ने भन्ने हिसाबले म पनि यसो रिफ्रेस हुनलाई बजार आएको छु। र हरेलाे बजार यसो सानो एउटा भ्लग पनि बनाऊँ भन्ने हिसाबले खाँदबारी टिभी तपाईँहरूले हेर्दै हुनुहुन्छ। खाँदबारी टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला र सपोर्ट पनि गर्नुहोला च्यानललाई। नयाँ नयाँ भिडियोहरू म यसरी नै नयाँ नयाँ ठाउँको अपलोडहरू गरिरहेको नै हुन्छु। च्यानललाई माया तपाईँहरूले गरिरहनु भएको नै छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु। ल हस्, ल आजलाई यति नै।